चलचित्र बजारमा विभिन्न खालको चर्चा परिचर्चाको बीचमा नायिका पूजा शर्माले आफ्ना फ्यानहरूको लागि लेखिने एउटा मर्मस्पर्शी स्ट्याटस आजको हिट नेपालमा हुनेछ। विशेष कुराकानी के साथमा पूजा शर्माका फ्यानहरू फेक हुन्, हामी यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, केही दिन अगाडि मात्र नायिका स्वस्तिमा खड्काले 20 लाख पारिश्रमिक लिने कलाकारले 50 लाख रुपियाँ फिर्ता गर्न सक्नुपर्छ भनेर भनिसकेपछि त्यो भनाइ विशेष गरी नायिका पूजा शर्माप्रति लक्षित थियो भन्ने खालको खबर नेपाली सञ्चार माध्यममा अझ भनौँ युट्युबमा आइसकेपछि नायिका स्वस्तिमा खड्का र नायिका पूजा शर्माका फ्यानहरूको एक प्रकारले भन्नुपर्दा वार नै चलेको छ। नायिका पूजा शर्माप्रति लक्षित गर्दै नायिका स्वस्तिमा खड्काले भनाइ सार्वजनिक गरेको भन्दै नायिका पूजा शर्माका फ्यानहरूले विशेष गरी सामाजिक सञ्जालमा कमेन्टहरू गरिरहेका छन्। तर पछिल्लो समयमा विशेष गरी स्वस्तिमा खड्का स्वयं आफैले पनि आफूलाई जति पनि गालीहरू आएका छन् ती गालीहरूमध्ये 50% फेक आइडीबाट आएको भन्दै फेक आइडीबाट गाली आउनु दुःखद भएको पनि प्रतिक्रिया दिएकी छन्। यो बीचमा नायिका पूजा शर्माका फ्यानहरूले विशेष गरी आफूहरू फेक आइडी नभइकन आफूहरूले पूजालाई माया गरेको भनेर प्रतिक्रिया पनि दिइरहेका छन्। तर नायिका पूजा शर्माले अहिलेसम्म यो बारेमा खासै मुख खोलेको पाइएको छैन। तर नायिका पूजा शर्माले पहिलोपटक सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै यो विषयमा मुख खोलेकी छन्। पूजाले लेखेकी छन्, Dear fans, I know you love me so much, but also please do not use abusive language if other use me abusive language also while commenting, especially to other actors. Everyone has rights to share their views regarding any issues, so let's not be harsh or filthy with them. Let's spread love and positivity, not hate and negativity. This is my humble request to you. Love you all. Happy Friendship Day. Cheers भन्दै नायिका पूजा शर्माले स्ट्याटस लेखेकी छन्। पूजा शर्माले भनेकी छन्, विशेष गरी मलाई थाहा छ तपाईँहरू मलाई निकै नै माया गर्नुहुन्छ र म पनि तपाईँहरूलाई माया गर्छु, तर कुनै पनि कुरामा कमेन्ट गर्दा विशेष गरी अरू कलाकारलाई नराम्रो शब्द प्रयोग नगरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने कुनै पनि विषयमा कुनै पनि इस्युमा बोल्ने अधिकार सबैजनाको हुन्छ र त्यो खालको कुराकानीमा उनीहरूलाई नराम्रो कमेन्ट नगरिदिनुहोला। सधैँ नै प्रेम र सकारात्मक कुरालाई मात्र छर्नको लागि र सकारात्मक कुरा र प्रेम मात्र अगाडि बढाउनको लागि म आग्रह गर्न चाहन्छु। Not hate and negativity, अझ भनौँ घृणा र नकारात्मक कुरालाई अगाडि नबढाइदिनु होला। मेरो यो तपाईँहरूलाई निकै नै हम्बल रिक्वेस्ट हो, मेरो निकै आदरणीय रूपमा म तपाईँहरूलाई यो आग्रह गर्न चाहन्छु। सबैलाई मेरो प्रेम रहेको छ। मित्रता दिवसको धेरै धेरै शुभकामना भनेर नायिका पूजा शर्माले स्ट्याटस लेखेकी छन् र नायिका पूजा शर्माको यो स्ट्याटसबाट पनि के बुझ्न सकिन्छ भने नायिका पूजा शर्मा विशेष गरी आफ्ना फ्यानहरूलाई यो कुरा बताउन चाहिरहेकी छन् कि उनी कुनै पनि कुरामा विशेष गरी अरू कलाकारलाई गाली नगर्न आग्रह गरिरहेकी छन् र पूजाले यहाँ फेक आइडीदेखि लिएर पछिल्लो समयमा कमेन्ट गर्नेहरू फेक भएका हुन् भन्ने विषयमा कुनै पनि खालको प्रतिक्रिया जनाएकी छैनन्। तर नायिका पूजा शर्माका फ्यानहरूले पनि आफूहरू फेक नभएको र आफूहरूले पूजालाई अत्याधिक मात्रामा मन पराएको भनेर पनि भनेका छन्। आदरणीय दर्शकवृन्द, एउटा कुरा के याद गर्न आवश्यक छ भने पछिल्लो समयमा सामाजिक सञ्जाल र युट्युबको विशेष गरी बिगबिगी बढेसँगै विशेष गरी कलाकारका फ्यानहरू पनि एक प्रकारले बाँडिएका छन् र कलाकारका फ्यानहरू एक प्रकारले आफ्नो कलाकारलाई निकै ठुलो माया गर्छन्। तर एउटा कुरा यहाँ के बुझ्न आवश्यक छ भने यदि तपाईँ अरूका फ्यानहरू झुटा हुन्छन्, फेक हुन्छन् भन्ने सोच्नुहुन्छ भने तपाईँका फ्यानहरू भने रियल नहुन पनि सक्छन्। तपाईँलाई कमेन्ट गर्दा ती फ्यान रियल हुने र अरूलाई कमेन्ट गर्दा ती फ्यान झुटा हुने भन्ने सोच राख्नु भने एक प्रकारले गलत कुरा हो। किनभने अरूलाई माया गर्नेहरू झुटा हुन्छन् भने आफूलाई माया गर्नेहरू पनि झुटा हुन सक्छन् भनेर बुझ्न यो सबैले आवश्यक छ। हाम्रो यति मात्र आग्रह रहेको छ। आजको हिट नेपालमा हामीले तपाईँलाई नायिका पूजा शर्माको एउटा स्ट्याटसको बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई यो स्ट्याटस पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।